कला, संस्कृति र सम्पदाको धनी उपत्यकाभित्र मनाइने इन्द्रजात्राका लागि आवश्यक लिङ्गो भक्तपुरबाट लाने प्रचलन रहेको छ। जात्राका लागि भक्तपुरको चित्तपोलबाट 36 हाते काठको लिङ्गो आज काठमाडौँ लाने क्रम जारी रहेको छ। उक्त लिङ्गो इन्द्रजात्राका दिन अर्थात् आगामी असोज 1 गते काठमाडौँको बसन्तपुरमा ठडाइने परम्परा रहेको छ। भाद्र शुक्ल द्वितीया तिथिमा काभ्रेको उग्रचण्डी नालाको जंगलमा लिङ्गोको लागि काठ काट्न गुरुजु पल्टनसहित वन यात्रामा प्रस्थान गर्ने चलन छ। सबैभन्दा पहिला भक्तपुरको चित्तपोल स्थित जंगलमा आएर कालो बोका छाड्ने गरिन्छ र त्यसपछि बोकाले जुन रुख छुन्छ त्यही रुख विधिपूर्वक काटेपछि इन्द्रध्वजाको लिङ्गो तयार पार्ने प्रचलन रहेको छ। बिहिबार बिहान 10 बजेर 47 मिनटको साइतमा मानन्धर समुदायका अगुवाहरू हनुमान ढोकाबाट गुर्जुको पल्टनसहित भक्तपुरको चित्तपोल स्थित जंगल प्रस्थान गरेका थिए। केन्द्रीय मानन्धर संघका केन्द्रीय सदस्य एवं सञ्चार उपसमितिका संयोजक कृष्णकाजी मानन्धरका अनुसार हिजो बेलुका 8 बजेर 27 मिनटको साइतमा वृक्ष कटान गरिएको थियो। हिजो कटान गरिएको लिङ्गोलाई आज गुठियारहरूले तानेर भोटाइटीमा लगेर राख्ने गर्दछन्।
आज इन्द्रजात्राको तयारीको लागि भोटाइटीसम्म पुर्याउने योजना हो। यो हरेक वर्ष भक्तपुरको चित्तपोलदेखि भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 10 मा पर्छ। त्यो चित्तपोलको त्यो जङ्गलबाट, वनबाट भनौँ, त्यसमा रानी सल्लोको रुखलाई काटेर काठमाडौँ पुर्याइन्छ र त्यसपछि आजको योजना भोटाइटी पुर्याउने हो र केही दिन पश्चात फेरि नगर प्रवेश गराएर बसन्तपुरको हनुमान ढोका दरबार अगाडि त्यो ठडाएपछि औपचारिक रूपमा इन्द्रजात्रा सुरु हुन्छ। त्यसैको लागि यो भक्तपुरदेखि अहिले सूर्यविनायकमा हो तान्दै गरेको दृश्य अब पृष्ठभूमिमा देखिरहेको छ।
भोटाइटी पुग्नु अघि लिङ्गोलाई स्वागत पूजा गर्ने चलन छ। यस वर्ष भदौ 26 गते बिहान 10 बजेर 32 मिनटको साइतमा लिङ्गोलाई नगर प्रवेश गराउने साइत रहेको छ। नगर प्रवेश गराइएको लिङ्गो बसन्तपुर काल भैरव अगाडि लगेर राखिनेछ। पूर्णिमामा लिङ्गो उठाइएपछि इन्द्रजात्रा विधिवत रूपमा सुरु हुन्छ। विभिन्न देवी देवताको प्रदर्शन, सांस्कृतिक बाजागाजा, झाँकीसहित 8 दिन मनाइएपछि इन्द्रजात्रा सकिन्छ। काठमाडौँका राजा जयप्रकाश मल्लको पालादेखि लिङ्गो उठाउने प्रचलन रहेको मानिन्छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरेर यो पर्व मनाउने गरिन्छ। इन्द्रजात्राका लागि भक्तपुरको चित्तपोलबाट लाँदै गरिएको यो लिङ्गो सूर्यविनायकमा पुग्दाको दृश्य।
अगाडि बढिरहेको छ। यो बेलुका 8-9 बजेसम्म काठमाडौँको प्रवेशद्वार भोटाइटीमा।
लक्ष्यका साथ यो अघि बढिरहेको छ।